प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राष्ट्रियसभा सदस्यको लुम्विनीमा खाली एक पदको लागि निर्वाचनको तयारी पूरा, 305 जनाले मतदान गर्ने। बाग्मति प्रदेशका 11 मन्त्रीमा धेरै नयाँ अनुहार, संघीयता खारेजीको एजेण्डा बोकेका राप्रपाका 3 मन्त्री। कर्णाली प्रदेश अस्पतालले गर्यो मृगौलाको सफल प्रत्यारोपण, स्वास्थ्य सेवाको क्षेत्रमा ठूलो सफलता। र आधिकारिक पहिचान नहुँदा कृषि उत्पादनले बजारै पाएन, ट्रेडमार्कको अभावमा उत्पादनकर्ता गुमनाम। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सडक र बन्द नाकाका कारण तातोपानी जाने पर्यटकमा कमी आएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बाग्मति प्रदेशसभाको सोमबार बोलाइएको बैठक बस्न नसकेपछि स्थगित भएको छ। सोमबार मध्याह्न 12 बजे बस्ने भनिएको बैठक साँझ 5 बजेसम्म पनि सुरु हुन नसकेपछि स्थगित भएको हो। प्रदेशसभाका 7वटा विषयगत समितिका सदस्यहरू मनोनित गर्न बस्ने भनिएको बैठक नेपाली काङ्ग्रेस र राप्रपाले सदस्यहरूको नाम नपठाएपछि बैठक बस्न सकेन। प्रदेश नम्बर 1 को प्रदेशसभा बैठकले प्रदेशसभा सञ्चालन कार्य व्यवस्था परामर्श समिति गठन गरेको छ। सभामुख, उपसभामुख र आन्तरिक मामिला तथा कानुन मन्त्री पदेन सदस्य रहने गरी सोमबार समिति गठन भएको हो। यस्तै प्रदेशसभा सञ्चालन नियमावली मस्यौदा गर्न पनि समिति गठन गरिएको छ। प्रदेशसभाको बैठकले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2079लाई सर्वसम्मत रूपमा स्वीकार गरेको छ। चिया क्षेत्रका समस्याको दिगो समाधान गरिदिन प्रदेश सरकारलाई सरोकारवालाले आग्रह गरेका छन्। झापाको बिर्तामोडमा भेला भएका चिया श्रमिक, किसान, सहकारी र उत्पादक संघले सोमबार प्रदेश सरकार समक्ष यस्तो माग गरेका हुन्। यसैबीच चिया क्षेत्रका समस्या समाधानमा पहल गर्ने प्रदेश 1 का सहकारी मन्त्रीले प्रतिबद्धता जनाएका छन्। झापामा मात्रै 10,500 हेक्टर क्षेत्रफलमा चिया खेती हुन्छ। लमजुङ सदरमुकाम रहेको बेसी सहर नगरपालिकाले झन्डै एक महिनादेखि फोहोर नउठाउँदा दुर्गन्ध बढ्न थालेको छ। दैनिक 96 टन फोहोर निकल्ने नगरपालिका क्षेत्रमा ठाउँ ठाउँमा फोहोरको डङ्गुर थुप्रिएको छ। बजार दुर्गन्धित हुँदै गए पनि नगरपालिकाले समस्या समाधानमा चासो नदेखाएको स्थानीयको आरोप छ। मर्स्याङ्दी नदी छेउमै फोहोर फाल्दै आएको नगरपालिकाले अहिलेसम्म डम्पिङ साइटको व्यवस्थापन समेत गर्न सकेको छैन। उच्च अदालत पोखराले नाबालिग बलात्कारको अभियोग लागेका अभिनेता पल शाहको मुद्दामा 15 दिनभित्र मुद्दाका पक्षधरलाई उपस्थित गराउन आदेश दिएको छ। न्यायाधीश द्वय दिल्ली राज आचार्य र ऋषिराज राज भण्डारीको संयुक्त इजलासले सोमबार मुद्दाका दुवै पक्षलाई 15 दिनभित्र अदालत उपस्थित गराउन आदेश दिएको हो। यसअघि अभिनेता शाहलाई जबरजस्ती करनीको मुद्दामा सफाई दिने नवलपुर जिल्ला अदालतको भदौ 21 गतेको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा पुनरावेदन गरेको थियो। दाङको विकट क्षेत्र गढवा गाउँपालिका 8 कोइलाबासका वृद्ध वृद्धालाई न्यानो कम्बल वितरण गरिएको छ। ज्येष्ठ नागरिकलाई जाडोबाट बचाउन न्यानो कम्बल वितरण गरिएको वडाध्यक्ष अब्दुल खालिक सिद्दिकीले बताए। अति विपन्न समुदायको बसोबास रहेको कोइलाबासका नागरिकहरूले न्यानो कम्बल पाउँदा खुसी व्यक्त गरेका छन्। हामीसँग बाँकी नै छन्। सिन्धुपाल्चोकको तातो पानीमा आउने तीर्थालु घटे, बिग्रिएको सडक र बन्द नाका मुख्य कारण। र कर्णाली प्रदेश अस्पतालले गर्यो मृगौलाको सफल प्रत्यारोपण, स्वास्थ्य सेवाको क्षेत्रमा ठूलो सफलता।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। माघ 25 गते हुने लुम्बिनी प्रदेश अन्तर्गत राष्ट्रियसभा सदस्य उपनिर्वाचनको तयारी पूरा भएको छ। दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्रमा बिहान 7 बजेदेखि हुने मतदानका लागि दुईवटा मतदान स्थलको व्यवस्था गरिएको छ। सत्ता गठबन्धनका तर्फबाट एमालेका कुमार दसौती, नेपाली काङ्ग्रेसबाट माधव आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर राईले उम्मेदवारी दिएका छन्।
उपनिर्वाचनमा 305 जनाले मतदान गर्नेछन्।
नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको एक सिटमा माघ 25 गते उपनिर्वाचन हुन लागेको हो। उम्मेद्वारको प्रचार प्रसारको काम सकिएर मौन अवधि सुरु भएको छ भने मुख्य निर्वाचन अधिकृतको कार्यालयले सबै तयारी पूरा गरेर मतदानको दिन पर्खेर बसेको छ।
हामीसँग दुईटा मतदान केन्द्रहरू छन्, त्यो चाहिँ अब यता कर्मचारी मिलन केन्द्रको भवनमा राखिएको छ र अब कर्मचारीहरूको सबै व्यवस्थापन भइसकेको र मतपत्र पनि आइसकेको सन्दर्भमा अब हामी त्यो दिनको निर्वाचन हुने, मतदान हुने दिनको प्रतीक्षामा छौँ।
एक सिटका लागि हुन लागेको राष्ट्रिय सभा उपनिर्वाचनमा 109 पालिकाका 218 जना प्रमुख उपप्रमुख र लुम्बिनी प्रदेश सभाका 87 जना प्रदेश सभा सदस्य गरी 305 जना मतदाता रहेका छन्। मुख्यमन्त्रीदेखि पालिका प्रमुख उपप्रमुख सम्मले गर्ने मतदानको सबै खालको सुरक्षा व्यवस्था चुस्त दुरुस्त राखिएको प्रहरीको दाबी छ।
विभिन्न जनप्रतिनिधिहरू जो चाहिँ भोटरको रूपमा आउनुहुन्छ उहाँहरूको यहाँको बसाइ, आवागमन र मतदान स्थलको सुरक्षा, मतगणना स्थल, यी सबै कुराको चाहिँ जुन एउटा पूर्ण रूपमा चाहिँ चुनावी प्रक्रिया अन्तर्गतको कार्यविधि छ त्यस अन्तर्गत रहेर चुनावको सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ।
लुम्बिनी प्रदेशका 109 पालिका मध्ये नेपाली काङ्ग्रेसले 48 पालिकामा जितेको छ भने एमाले 27, माओवादीले 25, जसपाले 3, जनमोर्चा र लोसपाले 2-2 तथा राप्रपा र जनता प्रगतिशीलले 1-1 स्थानमा जितेका छन्। त्यसैगरी 87 सदस्यीय प्रदेश सभामा नेकपा एमाले 29, नेपाली काङ्ग्रेसले 27, माओवादी केन्द्रले 10, राष्ट्रिय प्रजातन्त्र पार्टी नागरिक उन्मुक्तिले 4-4, जसपा लोसपा जनमतले 3-3, जनमोर्चा र नेकपा एसले 1-1, स्वतन्त्रबाट 2 जनाले जितेका छन्। मतदाताहरूको संख्यालाई आधार मान्दा अहिलेको सत्ता गठबन्धनमा रहेका दलहरूको बहुमत सहज देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
बागमती प्रदेश सभाको पहिलो दल नेपाली काङ्ग्रेस हो, तर यहाँ एमाले, माओवादी केन्द्र र राप्रपाको संयुक्त सरकार बनेको छ। विश्वासको मत दिएको हाम्रो नेपाली पार्टी सरकारमा गएन भने काङ्ग्रेसले पनि सरकारलाई विश्वासको मत दिएर प्रतिपक्षमा बसेको छ।
माओवादी केन्द्रका नेता शालिग्राम जमरकटेलको नेतृत्वमा बागमती प्रदेशमा 11 सदस्यीय मन्त्रीमण्डल बनेको छ। मुख्यमन्त्री जमरकटेल 2074 को निर्वाचनमा पनि प्रदेशसभा सदस्य बनेका थिए। उनले डोरमणि पौडेल र राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्दा दुई पटक मन्त्री बन्ने अवसर पाए। माओवादी केन्द्रबाट आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका गङ्गानारायण श्रेष्ठ पूर्व माओवादी नेता बाबुराम भट्टराई निकट मानिन्छन्। माओवादी केन्द्रबाट मन्त्री बनेका युवराज दुलाल र कुमारी मोक्तान अघिल्लो कार्यकालमा समेत मन्त्री थिए। दुलाल हाल भौतिक पूर्वाधार विकास र मोक्तान सामाजिक विकास मन्त्री छन्। विगतको अनुभवबाट विकास निर्माणको कामलाई गति दिने उनीहरू बताउँछन्।
हामीले बजेट निर्माण गर्दाखेरि स्थानीय आवश्यकताहरू, भौगोलिक आवश्यकताहरू सबैको आधारमा आवश्यकताको सिद्धान्तलाई, पहुँचको सिद्धान्तलाई होइन, आवश्यकताको सिद्धान्तलाई आधार मानेर कार्यान्वयन गर्नुपर्छ।
बागमतीमा एमालेका 4 जना मन्त्री छन्। आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलिया प्रदेशका प्रथम मुख्यमन्त्री डोरमणि पौडेलको राजनीतिक सल्लाहकार थिए। थपलिया सहित श्रम रोजगार तथा यातायात मन्त्री एकालाल श्रेष्ठ र स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ प्रदेशसभामा पहिलो पटक निर्वाचित भएर मन्त्री बनेका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री केशव प्रसाद पोखरेल भने दोस्रो पटक प्रदेशसभामा निर्वाचित भए। एमालेका चारैजना मन्त्री नयाँ अनुहार हुन्। विगतमा एमाले नेतृत्वको सरकारले गरेका राम्रा कामलाई निरन्तरता दिने उनीहरू बताउँछन्।
विगतमा जति पनि मन्त्रीज्यूहरूले काम गर्नुभएको छ ती असल कामहरूलाई चाहिँ अपुरो छ, अधुरो छ भने त्यसलाई निरन्तरता दिएर अगाडि बढाएर जान्छु।
अघिल्लो कार्यकालमा दुई सांसद रहेको राप्रपाले यसपटक बागमतीमा 13 सिट जितेको छ। राप्रपाबाट संसदीय दलका नेता उद्धव थापा खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री छन्। राजु विष्ट वन तथा वातावरण र डम्बर तामाङ पर्यटन उद्योग तथा सहकारी मन्त्री छन्। उनीहरू सबैको प्रदेशसभा र सरकारको अनुभव पहिलो हो। प्रदेश संरचना खारेज गर्ने एजेण्डा बोकेका राप्रपाका यी मन्त्रीलाई संघीयता बलियो पार्नुपर्ने गहन जिम्मेवारी पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
कर्णाली प्रदेश अस्पताल सुर्खेतले पहिलो पटक मृगौलाको सफल प्रत्यारोपण गरेको छ। शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रका मृगौला विशेषज्ञ र प्रदेश अस्पतालको संयुक्त टोलीले मृगौलाको सफल प्रत्यारोपण गरेको हो।
कर्णाली प्रदेश अस्पताल सुर्खेतमा शनिबार झण्डै 6 घण्टा लगाएर छोराको मृगौला प्रत्यारोपण भएपछि बाबु तुलबहादुर थापाले हर्ष व्यक्त गरे।
पश्चिम नवलपरासीको बर्दघाटका बालकमा उनका आफन्तले दान गरेको मृगौला प्रत्यारोपण गरिएको छ। शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको सहयोगमा कर्णाली प्रदेश अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको हो। 6 महिनादेखि मृगौला रोगी छोरालाई लिएर भौतारिएका तुलबहादुर थापाले शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण सम्बन्धी सबै जाँच पूरा गरेका हुन्। प्रत्यारोपणका लागि कर्णाली प्रदेश अस्पताल आएका थापाले आफ्नो छोराले नयाँ जीवन पाएको बताए।
डाक्टर उहाँहरू टोली हो, 20 जना टोली, जति पनि टोली उहाँहरूकै हो। हस्पिटल नयाँ हो, राम्रो छ भनेर एकदम मनमा आँट लिएरै नै हुन्छ म जान्छु। मेरो एक्लो निर्णय हो त्यो।
यस अस्पतालमा मृगौला प्रत्यारोपण सेवालाई निरन्तरता दिन आवश्यक जनशक्ति तयार गर्न प्रत्यारोपण केन्द्रले सहयोग गर्ने भएको छ। सफलतापूर्वक अङ्ग प्रत्यारोपण गरिएका बालकको स्वास्थ्य सामान्य रहेको चिकित्सक टोलीले जनाएको छ।
टेक्निकल्ली सफलताको हिसाबले पनि बिरामी र डोनर, अङ्गदाता र मृगौला ग्रहणकर्ता दुवैजना अत्यन्त यो स्वास्थ्य लाभ गरिराख्नु भएको छ।
ट्रेनिङमा पठाएर आउने आफ्नो ठाउँमा छ, तर त्यहाँबाट पनि अहिले नै उहाँहरूले चाहिँ नि हामीलाई पठाइदिनु भयो भने, सरुवा गरेर पठाइदिनु भयो भने अझ त्यसलाई चाहिँ नि चाँडोभन्दा चाँडो यो हामीले मात्रै गर्नमा हामी सक्षम हुनेछौँ।
कर्णाली प्रदेश अन्य क्षेत्रमा पछाडि परे पनि मृगौला प्रत्यारोपणमा पहिलो बनेकोमा चिकित्सकहरूले पनि प्रसन्नता व्यक्त गरेका छन्।
यो प्रदेशमै पहिलो प्रत्यारोपण गर्न पाउँदाखेरि एकदम अब खुसी लागेको छ र गर्व पनि महसुस भएको छ।
अङ्ग प्रत्यारोपण जटिल शल्य चिकित्सा विधि मानिन्छ। यसका लागि दक्ष चिकित्सकको टोली र अत्याधुनिक उपकरणहरू आवश्यक पर्दछ। कर्णाली प्रदेश अस्पतालले सफल मृगौला प्रत्यारोपण गरिसकेको पृष्ठभूमिमा यो सेवालाई निरन्तरता दिन सकेमा दुर्गम क्षेत्रका जनताको स्वास्थ्यमा पहुँच बढाउन महत्त्वपूर्ण योगदान पुग्नेमा दुईमत छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। ख्याति पाए पनि उत्पत्तिको प्रमाण र बजार चिन्ह नहुँदा नेपालका विभिन्न स्थानमा हुने कृषि उत्पादनले बजारमा आफ्नो आधिकारिक पहिचान स्थापित गर्न सकेका छैनन्। स्थान विशेषको प्रसिद्धिले बजारमा बिक्री हुने फलफुल र कृषि वस्तुको ट्रेडमार्क नहुँदा उत्पादनकर्ता गुमनाम छन्। यति मात्र होइन, ब्रान्डकै नाममा उपभोक्ता पनि ठगिने गरेका छन्।
धनकुटाको खोकु रसिलो र गुलियो सुन्तला उत्पादनका लागि प्रख्यात छ। मङ्सिरदेखि माघसम्म पूर्वका हरेक बजारमा व्यापारीले खोकुकै नाममा सुन्तला बिक्री गर्छन्, जबकि यहाँका बजार 3 महिनासम्म ढुक्कै धान्न सक्ने सुन्तला उत्पादन खोकुमा छैन। सिधुवा चोरपाटी र मूर्तिढुङ्गाबाट 12 महिना ठूलो परिमाणमा बन्दाकोपी, काउली, साग लगायत कृषि उपज उत्पादन र बिक्री हुन्छ। अहिलेसम्म मुलुकमै सबैभन्दा बढी एभोकाडो धनकुटामा उत्पादन र यहीँबाट बिक्री हुन्छ। गोलभेडा, चिया र कफी पनि धनकुटाका मुख्य उत्पादन हुन्। धनकुटामै अनुसन्धान र प्रविधि विकास गरिएको पाखरीबास कालो बङ्गुर धराने कालो बङ्गुरका नाममा बिक्री भइरहेको छ। तर यी कृषि उत्पादन आफ्नै चिन्ह अर्थात् ट्रेडमार्क सहित बजार र उपभोक्तासम्म पुर्याउन सकिएको छैन। यसरी आफ्नै ट्रेडमार्क नहुँदा विदेशमा होइन स्वदेशी बजारमै पनि स्थानीय उत्पादनको पहिचान गुमनाम छ।
ट्रेडमार्क नहुँदाखेरि किसानहरू ठगिने एउटा छ, उपभोक्ता आफै स्वयं पनि ठगिएको छ। जस्तो अब खोकुले सुन्तला भनेर किनेको हुन्छ, खोकुको सुन्तला हुँदैन।
खुल्ला बजारमा उत्पादनको पहिचान र प्रवर्धनका लागि ट्रेडमार्क अनिवार्य शर्त हो। तर स्थान विशेषमा उत्पत्ति र प्रविधि विकास भएका कृषि उपज तथा उत्पादनको बजार पहिचान कायम गर्न सकेको छैन।
स्थानीय तहले गर्न सक्ने भनेको चाहिँ हामीले उत्पादनको प्रवर्धनसम्म गर्न सक्ने हो र त्यो ब्रान्डिङ गर्ने अधिकार चाहिँ पूर्ण रूपमा सङ्घ सरकारलाई नै रहेको छ। र हामीले अहिले गरिरहेको कुरा चाहिँ के भने त्यसलाई उत्पादनलाई प्रमोट गर्ने र ब्रान्डिङका लागि योग्य बनाउने।
मनग्गे उत्पादन भए पनि पहिचान सहितको बजारीकरण र प्रवर्धनका लागि ट्रेडमार्कको अभ्यास गर्न किन नसकिएको होला?
उद्योगी व्यापारीहरू र उहाँहरूलाई एक ठाउँमा राख्ने र स्थानीय सरकार पनि एक ठाउँमा बसेर चाहिँ एउटा जोइन्ट एक्सन प्लान हुनुपर्छ।
ब्रान्ड नेम उत्पादनको पहिचानसँगै त्यसको गुणस्तरसँग पनि जोडिन्छ। उत्पादित कृषि वस्तुलाई चिन्हसहित बजारमा पुर्याउन सके वस्तुको थप प्रवर्धन र पहिचान दिलाउन मद्दत पुग्छ। यसो गर्दा लोकप्रियताको गलत फाइदा उठाएर उपभोक्ता ठग्ने प्रवृत्तिलाई पनि निरुत्साहित गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
सिन्धुपाल्चोकको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल तातोपानीमा आउने तीर्थालु र पर्यटक घटेका छन्। विगतमा मङ्सिरदेखि चैत महिनासम्म तातोपानी धारामा स्नान गर्न आउनेको घुइँचो हुन्थ्यो, तर अहिले अस्तव्यस्त सडक र नाका बन्दका कारण तातोपानी धारामा आउने पर्यटक घटेका हुन्।
पछिल्लो समय तातोपानी बजार निकै सुनसान छ। 8 वर्षदेखि तातोपानी धारामा आउने तीर्थालु घटेका छन् भने होटल व्यवसाय पनि ठप्प छ। पहिले स्वदेशी तथा विदेशी पर्यटकको खचाखच हुने होटल, कपडा, खाद्यान्न लगायतका सबै खाली व्यवसायीको राम्रै कमाई हुन्थ्यो, तर पछिल्लो समय पर्यटक कम छन्।
बिचमा चाहिँ बाटो एकदमै बिग्रेको, अनि त्यसपछि बिचबिचमा शौचालयको पनि व्यवस्था त्यति नभएको हो कि जस्तो फिल भइरहेको छ। अब यसलाई अलिकति व्यवस्थित तरिका र बाटोलाई राम्रो बनाउने हो भने चाहिँ आन्तरिक लगायत बाह्य पर्यटनको धेरै राम्रो सम्भावना देखिन्छ।
यहाँ आइसकेपछि चाहिँ एकदम रमाइलो रहेछ, तर बाटो चाहिँ एकदम कच्ची।
भूकम्प अघिसम्म चिसो महिनामा उत्साहजनक देखिने तातोपानी पर्यटन व्यवसाय अहिले सुस्ताएको छ। तातोपानीमा स्नान गर्न आउने विदेशी र आन्तरिक पर्यटकले भरिभराउ हुने होटलहरू पर्यटकीय मौसममा पनि सुनसान छ। कुनै बेला थेग्नै नसक्ने पर्यटकको भिड तातोपानीका लागि सम्झनामा मात्र बनेको छ।
पहिले पहिला त मान्छे तपाईँको चाहिँ तपाईँ हिसाब किताबै छैन। तपाईँको दिनमा तपाईँको केही नआए पनि 900, 1000, 1200 त्यति मान्छे आउँथे होइन। आएको आएकै गए गए तपाईँको भिडभाड तपाईँको एकदम हुन्थ्यो, अहिले छैन।
भूकम्प अघि वार्षिक 50,000 भन्दा बढी विदेशी पर्यटक आउने जाने गर्थे, जसमध्ये 40,000 भन्दा बढी पर्यटक चीनका हुन्थे। पर्यटक नपुग्दा धारा खाली र पर्यटन व्यवसायी कामविहीन भएका छन्।
अहिले चाहिँ के कारणले हो तातोपानीको होटेलहरू सबै सुकिसक्यो, न बाटोको कारणले हो कि।
जीर्ण सडक, सार्वजनिक सवारी साधनमा शास्ति र नाका बन्द भएपछि चर्चित पर्यटकीय स्थल तातोपानी ओझेलमा पर्दै गएको हो। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।